कुनै पनि एउटा ठाउँको भूतले तर्साउँछ भनेर त्यो ठाउँको बदनामी गर्न त खोजिएको छैन।
अब भूतले तानेको छ कि के गरेको छ त्यो थाहा भएन मलाई, तर मान्छे चाहिँ मरेकै हुन्।
हजुर,
दुईजना थियो बाइकबाट अनि एकजना हम फालेर।
भूतले तर्साउँछ भनेर भन्नुहुन्छ यहाँको स्थानीयहरूले।
बाइकमा आउँदै थियो, उताबाट आउँदाखेरि त्यहीँ दुर्घटना भएर अनि एकजना चाहिँ त्यहीँ मर्या हो। हेर्नुहोस्,
ए, अहिलेसम्म हजुरहरू पनि पर्नु भएको छैन।
परे छैन।
यो साँच्चीको कुरा हो कि वाहियात कुरा हो त नि?
मलाई त वाहियातै लाग्छ, जबसम्म भोगे छैन तबसम्म वाहियातै लाग्छ सर।
जब भूतले तर्साउँछ भनेर धेरै कुराहरू हामीले सुनिसकेपछि के रहेछ त भनेर बुझ्नलाई आइसक्दाखेरि यहाँको स्थानीयहरूले भन्नुभएको छ
सुनेको त हामीले पनि हो, हामीले अहिलेसम्म तर्साएको पनि छैन।
यो पुलमा भूतले तर्साउँछ रे, यताउता ढुङ्गा हान्छ भनेर भन्छन्, हो या होइन? अहिलेको समयमा भूतले तर्साउँछ भनेर तपाईँलाई विश्वास लाग्छ या लाग्दैन?
कसै कसैले भन्थे कि यो भूतले पुलै हटाइदिन्छ, मान्छे उताबाट आउँछ र अनि नदीमा खसेर मर्छ भन्छ।
भूतले बाइक तान्ने यताउता गर्ने पुल भनेको ऊ त्यो पुल हो, यहाँबाट पनि देख्न सक्नुहुन्छ।
समयसँगै परिवर्तन भइरहेको छ। तपाईहरूको पल पलको साथी टाइम्स खबर नेपाल। लाइक, सेयर, सब्सक्राइब गरी सँगै रहेको बेल आइकनलाई पनि दबाइदिन नबिर्सनुहोला।
अहिलेको समयमा भूतले तर्साउँछ भनेर तपाईँलाई विश्वास लाग्छ या लाग्दैन? भूतको त्रसितबाट तपाईँ त्रसित हुनुहुन्छ या हुनुहुन्न त्यो पनि हामीलाई थाहा छैन। तर मान्छे अनुसार भने अनुसार चाहिँ मान्छेले भने अनुसार भगवान् छन् भने भूत पनि छ भनेर हामीले सबैले भन्ने गरेका छौँ। तर परेकोलाई मात्रै थाहा हुन्छ भन्ने कुराहरू पनि धेरै छन्। तर अहिलेसम्म म पनि परेको छैन, तर तपाईँ पर्नु भएको छ कि यो पनि विचार गर्नुहोला, किनकि आजको विषयवस्तु भनेको अलिकति भूत विशेष नै रहनेछ, किनकि भूतले तर्साउँछ भनेर भन्नुहुन्छ यहाँको स्थानीयहरूले। यतिखेर हामी कैलालीको जोशीपुर गाउँपालिका र जानकी गाउँपालिकाको बिचमा रहेको झबी पुल भन्ने ठाउँमा छौँ, जहाँ चाहिँ दिउँसै हिँड्दा अथवा राति अलिअलि रमरम परिसकेपछि चाहिँ भूतले तर्साउँछ भनेर धेरै कुराहरू हामीले सुनिसकेपछि के रहेछ त भनेर बुझ्नलाई आइसक्दाखेरि यहाँको स्थानीयहरूले भन्नुभएको छ हो कहिलेकाहीँ जिस्काउँछ भन्नुभएको छ। अब उहाँहरूलाई भ्रम मात्रै परेको हो या उहाँहरूलाई साँच्चीकै पर्नुभएको त्यो पनि थाहा छैन। आज हामीले त्यसै विषयमा रहेर अलिकति कुराकानी गर्नेछौँ। मेरो साथमा एकजना दाई पनि हुनुहुन्छ, म दाईसँग पनि कुराकानी गर्छु, उहाँले देख्नु भएको छ या छैन विभिन्न कुराहरूमा रहेर कुराकानी गर्छु। म दाईसँग, दाई अलि अगाडि आइदिनु त, हजुरको नाम भन्नु त?
मेरो शुभ नाम रुलबहादुर भुल,
रुलबहादुर। हजुर यहीँको स्थानीय हुनुहुन्छ?
यहीँ मुनुवा जानकी गाउँपालिकाको।
अनि यो पुलको बारेमा हजुरलाई के के थाहा छ दाई?
अब यहाँ हेर्नुहोस्, एकचोटि घटना भयो हेर्नुहोस्। अब त्यहीदेखि मैले त खुद मलाई त तर्साएको छैन, कोही साथीहरूले तमान जस्तो साथीहरूले भन्छन् तर्साउँछ यहाँ पुलमा, झबी पुलमा भनेर भन्छन्।
एकदम तर्साउँछ। तपाईँलाई पनि यो कुरा पर्नु भएको छ, तपाईँ एकैछिन हजुर यहीँ रोक्नु, म उहाँसँग पनि कुराकानी गर्छु। तपाईँको शुभ नाम भन्नु त?
एकेन्द्र परियार हजुर।
हजुरको घर स्थानीय यतै हुनुहुन्छ?
होइन, मेरो बनकट्टा हो सर।
बनकट्टा। यो बाटो आउने जाने रातिमा पनि हिँड्नुहुन्छ? यो पुलमा भूतले तर्साउँछ रे, यताउता ढुङ्गा हान्छ भनेर भन्छन्, हो या होइन त्यो?
राति पनि हिँड्छु। मलाई त लाग्दैन सर, म त्यहाँ आधा एक घन्टा मजाले हावा खान्छु, बसेको हुन्छु राति पनि 12-1 बजे पनि होइन। मलाई त त्यस्तो लाग्दैन सर।
भनेपछि अलिकति थोरै सारिदिनु अनि त्यसपछि कुराकानी गर्छौँ। उहाँ गाडी आएको छ, म एकैछिन दाइसँग पनि जोडिन चाहन्छु। दाइ तपाईँ परेको छैन, तपाईँको साथीहरूले चाहिँ भनेको सुन्नु भएको छ कि यो पुलमा तर्साउँछ भनेर सुन्नु भएको छ, तर हजुर पर्नु भएको छैन।
नै म पढेको छैन।
अघि हजुरले भन्नुभयो अफ क्यामेरामा यहाँ अलिकति दुर्घटना पनि भएको थियो, त्यो कारणले पनि हुनसक्छ कि भनेर भन्नुभएको थियो। यहाँ दुर्घटना कहिले र कतिजना के भएको थियो भन्नु त अलिकति थाहा छ हजुरलाई?
त्यो दुईजना बाइकमा आउँदै थिए होइन, पर हाम्रो मुनुवाबाट कञ्चनपुरको हुन् तिनी, दुर्घटनामा पर्ने होला।
हजुर
बाइकमा आउँदै थिए, उताबाट आउँदाखेरि त्यहीँ दुर्घटना भएर अनि एकजना चाहिँ त्यहीँ मर्या हो हेर्नुहोस्, एकजना घाइते भएर अनि त्यसपछि अस्पतालमा लगेर दबाई औषधि गराउँदा गराउँदा ती पनि त्यहीँ बिते हजुर।
हजुर,
हेर्नुहोस्,
भनेपछि तपाईँलाई चाहिँ अलिकति लाग्छ कि लाग्दैन तर्साउन सक्छ त भूतले? भूत हुन्छ या हुँदैन हजुरलाई के लाग्छ
खै अब त्यो त मलाई हुन त एक दिन म पनि आया हुँ यो बाटो अलि राति परिसकेको थियो, पर मलाई त केही पनि भएन। साथीहरूले भन्छन् हेर्नुहोस् तर्साउँछ त्यो झबी पुलमा भनेर, त्यति।
भनेर जे जस्तो भयो नि हजुर फेला पर्नु भएको छैन होइन त?
नै म पढेको छैन हेर्नु।
एकदम धेरै धेरै धन्यवाद। म दुईजना बहिनीहरू पनि आउँदै हुनुहुन्छ, म उहाँहरूसँग पनि थोरै कुराकानी गर्छु। के रहेछ त आखिर साँच्चीकै भूतले तर्साउँछ या तर्साउँदैन? दाइ तपाईँहरू यो बाटो हिँडिराख्नुहुन्छ? राति पनि हिँड्नुहुन्छ?
कहिले काहीँ हो।
कहिलेकाहीँ हिँड्नुहुन्छ?
हजुर,
यो बाटोमा भूतले तर्साउँछ अरे हो
मान्छे त भन्छन्।
मान्छे भन्छन्।
हजुर,
हजुर पर्नु भएको छ कि छैन? बन्द गरिदिनु त एकैछिन। हजुर पर्नु भएको छ कहिले फेला पर्नु भएको छ?
परेको छैन अहिलेसम्म त।
यहाँ तपाईँले हेर्नुभयो कि नै दुई तिनवटा मिडियाबाट हामीले यो कुरा सुन्यौँ कि यो पुलमा चाहिँ भूतले तर्साउँछ, ढुङ्गा हान्ने काम गर्छ अरे, यताउता के के हुन्छ, एकदमै नसोचेको कुराहरू हुन्छ भनेर भन्नुभएको छ। यो कुरामा हजुरलाई विश्वास लाग्छ कि लाग्दैन?
कसो सर, अब विश्वास त यस्तै हो अब।
यस्तै हो, अलिअलि लाग्छ जस्तो लाग्दैन जस्तो है।
हजुर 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 हजुर।
हजुरको साथीहरूबाट सुन्नु भएको छ भूतले तर्साउँछ भनेर? कुन चाहिँ साथीले के भन्नुभएको थियो?
अब साथी त कुन कुन हुन्, धेरै हुन्छ नि त। अब कोही
के गर्छ अरे यहाँ भनेर के भन्नुभएको थियो उहाँहरूले?
कोही कोही भन्छ बाइकबाट तान्छ अरे, कोही भन्छ ढुङ्गा हान्छ, त्यस्तै सुनेको छु। अब म त काममा बिजी हुन्छु।
राति मात्रै हो कि दिउँसो पनि त यहाँ?
राति हो भन्छन्।
राति हो भनेर भन्नुभएको थियो।
हजुर, अब म त।
ठिक छ, बाइक आयो, बाइक पनि आयो, थोरै साइड लाग्दैन होला अलिकति, अब अरूलाई पनि रोकेर हजुरलाई डिस्टर्ब पनि गर्ने कुरो भएन। साँच्चीकै उहाँले भनेअनुसार बाइकमा तान्ने कुराहरू गर्ने भनेर भन्नुभएको थियो। तपाईँ यतैको स्थानीय हुनुहुन्छ? बाउनियाको यो बाटो हिँड्नुहुन्छ, हिँडिराख्नुहुन्छ?
नै, म धेरै प्रायः जसो हिँड्दैन।
हिँड्नु भएको छैन।
हजुर।
एकदम ल ठिक छ। यहाँ भूतले तर्साउँछ भन्ने कुरो थाहा पाउनु भएको थियो कि नै?
त्यो जानकारी छैन सर, छैन।
जानकारी छैन। हस्, thank you. बुवा तपाईँ यतैको हुनुहुन्छ?
हजुर हजुर, म जोशीपुरको।
यतैको हुनुहुन्छ हजुर? एकैछिन बन्द गरिदिनु त थोरै, एकछिन कुरो गर्नु पऱ्यो हजुरसँग। हजुरको नाम भन्नु त?
मेरो नाम महावीर शाह,
यतैको हुनुहुन्छ, त्यसो भए जोशीपुर भनेपछि नजिकै होला यता।
यही जोशीपुर हो।
यो पुलमा भूतले तर्साउँछ भन्ने कुरा हामीले सुन्यौँ कि न्युजहरूमा पढ्यौँ होइन, यो कुरा के रहेछ त भनेर हामीले स्थानीयहरूलाई नै उहाँको बोली अनुसार हामीले राख्छौँ भनेर भन्दाखेरि आज यहाँ आएँ।
खै यो त सुनेको त हामीले पनि हो, हामीले अहिलेसम्म तर्साएको पनि छैन।
हजुर, अहिलेसम्म तर्साएको छैन।
छैन।
के सुन्नुभएको थियो? तर्साउने चाहिँ कसरी रहेछ, के रहेछ, के के भनेर सुन्नुभएको थियो, के के भन्नुभएको थियो सुनाउने?
कसै कसैले भन्थे कि यो भूतले पुलै हटाइदिन्छ, मान्छे उताबाट आउँछ र अनि नदीमा खसेर मर्छ भन्छ भन्थे।
यही नदीमा चाहिँ यो पुल हटेर अनि खसेर अनि मान्छे मर्ने, यो दिउँसो कि रातिको भनेर भन्नुहुन्छ?
रातिको कुरा, राति राति दुर्घटना।
रातिको कुरा। यहाँ के दुर्घटनाहरू त्यस्तो भएको थियो?
अब यहाँ त दुई तिनजना मान्छे मरिसकेका सुनेको हो, पर भूतले तर्साएर हो कि या रक्सी पिएर स्पिड धेरै गराएर हो?
हजुर हजुर, त्यो पनि हुनसक्छ। अब आफ्नो सोच, अब रक्सी भए चाहिँ अलिकति केही भयो भने त्यो साँच्चीकै मान्छे जस्तो पो देखेर हो कि होइन।
हो कि
त्यसो भए अरू कुरो हजुर पर्नु भएको छैन।
नै, अरूमा म परेको छैन कि,
यो भूतले तर्साउन सक्नेमा चाहिँ हजुरले विश्वास कतिको लिनुहुन्छ?
मैले विश्वास गर्दैन हजुर।
विश्वास गर्नुहुन्न।
नै, भूतै छैन भन्छ हामी त।
किन विश्वास गर्नुहुन्न भन्नु त, केही कारण? ए भूतै छैन भन्नुहुन्छ। के कारणले लाग्छ कि तपाईँलाई भूतै छैन
हामीले कारण के भने भूत भए त देखिनु पर्ने।
देखिनु पर्ने? अब भूतै भएर त अदृश्य भनेको होला नि त, देखिने भए त मान्छे भइहाल्यो नि त फेरि। हस् हस्, धेरै धेरै धन्यवाद।
हामी त भूतै छैन भन्छ, किनकि हामी चाहिँ बिलिभर्स हो, विश्वासी हो, हामीले भूत भनेको मान्दै मान्दैन।
विश्वासी भगवान् पनि छन्, भूत पनि छन्। अब एक हिसाबले त्यो सोच, एक हिसाबले केही पनि छैन होइन त।
केही छैन।
हस्, धेरै धेरै धन्यवाद हजुरलाई। हस्, म यहाँ सरसँग पनि जोडिन चाहन्छु एकैछिन। ठिक छ, बन्द गर्नु न एकैछिन, केही फरक पर्दैन।
हजुर, नै मेरो डबल केसी,
हजुरको शुभ नाम भन्नु त? यो बाटोमा हिँडिराख्नुहुन्छ कि आज मात्रै आउनुभएको?
म हिँडिरहेको छु सर।
हिँडिराख्नु। यहाँ भूतले तर्साउँछ भन्ने कुरो साँचो हो?
नै सर, नै हिँड्छौँ तर मान्छेको सुनिन्छ भनाइ, तर अहिलेसम्म भेटेको हामी रातिको 10-11 बजे हिँड्छौँ।
थाहा छैन हजुरलाई? रातिको 10-11 बजे हिँड्नुभयो, तर हजुर अहिलेसम्म पर्नु भएको छैन।
नै म बाइकमा यो भ्यान भनेको चाहिँ सुनिन्छ।
भनेको सुन्नु भएको छ कि छैन? के के भनेर सुन्नु भएको छ भन्नु त?
अब ठाउँमा मान्छेको मुखबाट सुनिन्छ केही कुरा, नै फलानु ठाउँमा तर्साउँछ भन्छ।
के के कुराहरू सुन्नुभएको
मैले पनि यत्रो वर्ष भयो हिँड्न लागेको, अहिलेसम्म केही सुनेको छैन।
अहिलेसम्म देख्नु भएको छैन?
म 17 वर्ष भयो यो बाटो हिँड्न लागेको भने।
ए भनेपछि अहिलेसम्म त्यस्तो केही पनि भएको छैन।
नै।
हस्, धेरै धेरै धन्यवाद दाइ।
म अहिले गएँ, राति आउँछु 10-11 बजीतिर। रोज एक 1.5 घन्टा मजाले बसेर जान्छु, 12 बजे 1 बजे।
त्यसो भए अहिलेसम्म हजुरहरू पनि पर्नु भएको छैन।
परे छैन सर।
यो साँच्चीको कुरा हो कि वाहियात कुरा हो त नि? यो
मलाई त वाहियातै लाग्छ, जबसम्म भोगे छैन तबसम्म वाहियातै लाग्छ सर।
जबसम्म भोग्नु भएको छैन तबसम्म वाहियात लाग्छ।
हजुर
त्यो पनि एकछिन राम्रो कुरो, भोगेपछि म थाहा हुन्छ हो यस्तो रहेछ भन्ने कुरा।
हजुर हजुर, ल त नमस्ते।
ठिक छ, धन्यवाद हजुरलाई। हामी अहिले एकछिनमा फेरि पनि उहाँ स्थानीयहरूसँग पनि रहेर कुराकानी गर्छौँ, जो चाहिँ यो पुलको नजिकमा बसिराख्नु भएको छ। उहाँको घरमा जान्छौँ, उहाँसँग कुराकानी गर्छौँ। उहाँहरूले चाहिँ एकदमै तर्साउँछ तर्साउँछ भनेर भनिरहँदाखेरि के साँच्चीकै भूत छ त? के साँच्चीकै अहिलेको जमानामा पनि भूतले मान्छेलाई तर्साउँछ या यो भ्रम मात्रै हो? विभिन्न कुराहरू लिएर कुनै पनि एउटा ठाउँको भूतले तर्साउँछ भनेर त्यो ठाउँको बदनामी गर्न त खोजिएको छैन, त्यो पनि हुनसक्छ। त्यसैले धेरै कुराहरू रहेर हामी कुराकानी गर्नेछौँ। दाइ एकैछिन रोक्नुहुन्छ? हजुर यतैको हुनुहुन्छ? यो यहाँ भूतले तर्साउँछ हो?
तर्साउँछ।
तर्साउँछ? हजुर पर्नु भएको छ?
परे त छैन मैले।
हजुरको नाम भन्नु न।
सुरेश कुमार दङ्गौरा।
यो भूतले त यहाँ तर्साउँछ भनेर सुन्नु भएको छ कि छैन पहिला भन्नु त?
सुन्नु भएको छ।
सुन्नु भएको छ।
हजुर।
के कसरी तर्साउँछ अरे?
खै ऊ ढुङ्गा भन्छन्, ढुङ्गा आउँछ भन्छन्, अनि त्यो ढुङ्गाले झुकाउँदा झुकाउँदा नि तल जान्छ भन्छन्।
ढुङ्गा।
अब
ए अनि अरू अरू के के भन्नुभएको त्यही ढुङ्गाले मात्रै हान्ने भन्नुभएको छ कि अरू के के हुन्छ भन्नुभएको थियो?
अरू खै उता अब एकजना उता पनि महिलाले भनिरहेको थियो कि ऊ बाइकमा, त्यो बाइकमा हिँड्छन् रे, त्यो बाइक पनि बोल्दैन त्यस्तै मान्छे।
ए बाइकमै हिँड्ने भूत पनि साउन्ड नआउने बाइकको।
हजुर, बाइकको साउन्ड नआउने।
हजुर पर्नु भएको छैन?
परेको छैन म।
साँच्चीकै होला कि नहोला जस्तो लाग्छ, के लाग्छ हजुरलाई?
अब साँच्चीकै होला जस्तो छ, अब भनेको कुरा हो, अब परे त छैन, अब
परेको। अनि यहाँ दुर्घटना भयो भन्ने पनि कुरा सुन्ने, दुर्घटना पर्नु भयो यहाँ कोही दुर्घटना पर्नु भएको छ?
पर्नु भएको थियो
पर्नु भएको थियो। कतिजना बित्नु भएको थियो?
दुईजना त्यो बाइकबाट, अनि एकजना हम फालेर खै।
ए हाम फालेर पनि बित्नु भएको यहाँ?
हजुर,
ए हस्, धेरै धेरै धन्यवाद। यो पुरानो कुरा हो दाइ?
हजुर, नयाँ हो यो, अघिको 2-3 महिना।
नयाँ कुरा हो। हस्, thank you so much हजुरलाई। हजुरको नाम भनिदिनु त?
मेरो नाम चाहिँ वीरेन्द्र राणा।
वीरेन्द्र राणा।
हजुर, म मुनुवा गाउँको जानकी कुरा।
अनि हजुरको यहीँको स्थानीय हुनुहुन्छ? मुना गाउँको। यो पुलमा चाहिँ यो भूतले तर्साउँछ भन्ने कुरा चाहिँ कतिको साँचो र कति झुटो हो दाइ, यो
त्यो त म भन्न सक्दिनँ।
भन्न सक्नुहुन्न? अब हजुरको यहीँ स्थानीय भएको नाताले चाहिँ साँच्चीकै होला कि होइन होला कि अथवा हावा कुरा हो यो, त्यत्तिकै भ्रम मात्रै फैलाउनलाई बनाएको कुरा हो कि या त साँच्चीकै हुन पनि सक्छ, के जस्तो लाग्छ हजुरलाई?
अब भूतले तानेको छ कि के गरेको छ त्यो थाहा भएन मलाई, तर मान्छे चाहिँ मरेकै हुन्।
हजुर, मान्छे मरेकै हुन्।
हजुर,
कतिवटा मान्छे? कतिवटा मान्छे
मान्छे त मैले देखे अनुसारले दुईजना मात्रै त हुन्,
कसरी बाइक एक्सिडेन्ट भएर?
बाइक एक्सिडेन्ट भएर।
कति धेरै पुरानो कुरा हो कि भर्खरको कुरा हो?
भर्खरको कुरा हो यो,
अनि यो न्युजमा आयो, यो पुलमा चाहिँ दिउँसै के भन्छ अरे, बाइक चलाउँदा बाइक तान्ने, राति चाहिँ ढुङ्गा हान्ने, अनि पुल चाहिँ हट्ने, अनि त्यसपछि मान्छे खसेर मर्ने भन्ने कुरा छ। यो कुरा चाहिँ के हो?
त्यो मलाई थाहा भएन।
थाहा भएन। अब
अब भूतले तान्छ भनेर थाहा भएन मलाई।
भूतले तान्छ भन्ने थाहा भएन। झुटो, त्यसो भए झुटो भन्दा हुन्छ यो कुरा
नै त्यो पनि भन्न सकिन्न। अब खै के कसरी के भयो त्यो म त्यसमा पनि भन्न सकिँदैन।
भने त्यसमा पनि केही भन्न सक्नुहुन्न।
हजुर हजुर,
यहाँको स्थानीय भएको अनुसारले, स्थानीय भएको नाताले चाहिँ यसरी अब थाहा नभइकन कुनै कुरा, सत्य कुरा थाहा नभइकन त्यत्तिकै भूतले तर्साउने पुल भनेर भन्नु चाहिँ यो गाउँलाई अथवा तपाईँको समाजलाई केही असर पार्छ कि पार्दैन जस्तो लाग्छ? के लाग्छ हजुरलाई?
हुन त अब मान्छे सचेत हुने भएर चल्नुपर्छ भन्ने कुरा यसले अलि ऊ देखाउँछ।
सचेत भएर चल्नुपर्छ।
हजुर, रक्सी नखाएर चल्नुहोस्।
अब यो कुरा साँच्चीकै दर्शकवृन्द, यो भूतले तर्साउने कुरा सत्य हो या होइन, सबैको आफ्नो विचार छ। उहाँले पनि दुइटै कुरा होइन भन्नुहुन्छ, होला पनि होइन होला पनि भन्नुहुन्छ, भूतले तर्साउन पनि सक्छ तर्साउन पनि सक्दैन भन्नुहुन्छ। अर्को कुरा सुन्दा कसैको त तर्साएको छ, म परेको छु भन्नुभएको छ, कसैले वाहियात कुरा भन्नुभएको छ। तर साँच्चीकै विस्तृत रूपमा जानकारी नभइकन त्यत्तिकै यो ठाउँलाई ए यस्तो उस्तो भनेर लगाउनु चाहिँ अलिकति नराम्रो नै होला, किनकि पुलमा चल्दाखेरि पुलमा बाइक चलाउँदा अलिकति हल्लिएको अनुभव हुन्छ नै, त्यो पनि हामीले महसुस गरेका छौँ। र यो कुरालाई हामीले आज सबैको कुरा सुन्दाखेरि चाहिँ यो झुटै होला जस्तो लागेछ। यो कुरालाई हामीले झुट नै साबित गर्छौँ, झुट नै भनेर भन्छौँ। हजुरको नाम भन्नु त?
दिपा चौधरी।
हजुर यहीँको हुनुहुन्छ?
हजुर।
यो पुलमा भूतले तर्साउँछ कि तर्साउन्न?
खै त्यो त मलाई पनि थाहा छैन।
थाहा छैन। हजुर कहिले पर्नु भएको छ?
नाइ।
अहिलेसम्म तपाईँले तर्साएको छैन?
नाइ।
साँचो होला कि झुटो होला त नि यो कुरा?
एउटा झुटो कुरा हो।
झुटो कुरा हो नि त, 100% झुटो हो।
हजुर। हजुर।
कसरी झुटो भन्न सक्नुहुन्छ हजुरले भन्नु त?
अब मलाई पनि त्यसो राम्रोसित थाहा छैन।
थाहा छैन, तर यो कुरा चाहिँ हावा कुरा हो भन्नुहुन्छ।
हजुर।
साँच्चीकै यो झुट कुरा नै उहाँले पनि भन्नुभयो, यो झुटै हो भन्नुभएको छ। यो झुट कुरा नै भयो, साबित भयो। म तपाईँलाई त्यो पुललाई एकचोटि यहाँबाट देखाउँछु। आजको विषयवस्तुमा भूतले तर्साउने पुल भनिएको चाहिँ भूतले बाइक तान्ने यताउता गर्ने पुल भनेको ऊ त्यो पुल हो, यहाँबाट पनि देख्न सक्नुहुन्छ। यो पुलमा भूतले तर्साउँछ भन्ने कुरा चाहिँ झुटो हो, यो भ्रममा नपर्नु होला। कसैले पनि यो भिडियो हेरिसकेपछि यहाँ चाहिँ भूतले तर्साउँछ भनेर चाहिँ नसोच्नु होला, किनकि यहाँ केही पनि हुँदैन। आरामले आफ्नो हिसाबले आउनुहोस्। डर मनमा लाग्यो भने त्यत्तिकै डराउनुहुन्छ, त्यति भन्न चाहन्छु। Thank you so much.